नमस्कार। नौगाड गाउँपालिकाको अध्यक्षसँग जनता सञ्चार कार्यक्रम को ३० औं श्रृङ्खलामा आज मिति २०८२ साल वैशाख महिनाको २१ गते आइतबार विभिन्न माध्यमबाट सोधिएका जिज्ञासाहरू र सुझावहरू लिएर आएको छु। आज धेरै सुझावहरू, धेरै जिज्ञासाहरू त छैन, तैपनि अलिकता विषयवस्तुमा अलि समय बढी लाग्ने खालका विषयवस्तुहरू, जिज्ञासाहरू छन्। हिजो मैले आज मैले चाहिँ एउटा स्ट्याटस राखेको थिएँ, जिज्ञासाहरू राख्ने भन्ने, र आज सर्वप्रथम यो ३० औं श्रृङ्खलाको पहिलो जिज्ञासा शङ्कर सिंह धामीले राख्नु भएको छ। उहाँले चाहिँ लगभग 1-1.5 वर्ष पहिले ऐलानी जग्गा नापी हुन्छ भन्नुभएको थियो, तर त्यसको प्रक्रिया कहाँसम्म पुगेको छ त भन्नुभएको छ। अब यो ऐलानी जग्गा नापी हुन्छ भनेर मैले भनेको त मलाई त्यति जानकारी छैन, किनभने ऐलानी जग्गा नापी हुने कुरा त्यो चाहिँ नेपाल सरकारको निर्णयअनुसार हुने कुरा हो। अनि यो नापी भइ पनि राखेको छ हरेक ठाउँमा, होइन, तराईतिर खास गरी। अब यो नापी विभागले गर्ने कुरा भयो जग्गा नापी सम्बन्धी, त्यसैले यो बारेमा हाम्रो नीति कार्यक्रम पनि छैन। यो नापी ऐलानी जग्गा नापी हुन्छ भनेर मैले कहीँ भनेको त्यस्तो मलाई जानकारी पनि छैन, होइन। यो कहीँ अब ऐलानी जग्गा नापी भन्नाले हाम्रो कस्तो छ भने यो ६ नम्बर वडाको खेडा बस्तीमा चाहिँ पहिलाको साहुकार समुदायको नाममा नापी भएको, तर त्यसको चाहिँ लाल पूर्जा यो साहुकार समुदायलाई प्राप्त नभएको, यो फिल्ड बुकमा नापी भएको, त्यसको लाल पूर्जा नभएको र अहिले हामी जातिहरूले चाहिँ त्यसको चलन भोग गरिआएको कुरा हो। यो अलि फरक खालको प्रकृतिको जमिन छ र ऐलानी जग्गा नै नापी हुने कुरा भन्ने अहिले त्यो चाहिँ छैन। अब यो नापी कार्यालयसित, नापी विभागसित समन्वय गरेर सरकारले यदि निर्णय गर्यो भने यो पुनः नापी हुने र पुनः नापी भइसकेपछि अब धेरै जसो जग्गा चाहिँ कित्ताकाट भएको होइन, अनि कित्ताकाट हुँदाखेरि त्यो बिना नक्सा कित्ताकाट गरेको होइन, त्यसो हुनाले अब एउटाको जग्गा अर्काको चलन भोगमा भएको अनि नक्सामा चाहिँ फेरि अर्कैको नाममा भएको, त्यो खालको चाहिँ अब देशैभरि अथवा हाम्रो पालिकाभरि सबै ठाउँमा त्यो खालको समस्या होला। तर यो अहिले त्यस्तो नापीको भन्ने कुनै त्यो कार्यक्रम छैन। अर्को हाम्रो अर्जुन धामीले यहाँ शिक्षक आन्दोलनको कुरालाई लिएर संविधानको भाग धारामा शिक्षा सम्बन्धी हकहरू उल्लेख भएको होइन, अनि त्यहाँ विभिन्न किसिमका शुल्कहरू लिएको भन्ने खालको चाहिँ जिज्ञासा राख्नु भएको छ। यसमा मुख्यतः के हो भने गत चैत्र २० गतेबाट ३० दिनसम्म यो शिक्षक महासंघले आयोजना गरेको काठमाडौँ केन्द्रित सडक आन्दोलन थियो र अहिले त्यो सम्झौतामा सम्पन्न भइसकेका छ। त्यो आन्दोलन चाहिँ अब विद्यालयहरू खुलिसकेका अवस्था छन् हिजोबाट, के अरे १९ गतेबाट। त्यसैले यो शिक्षक आन्दोलन यो अनिश्चित खालको आन्दोलन घोषणा भयो अनि त्यो भिड रहेछ जहाँ व्यक्तिगत सेवा सुविधा बाहेक अन्य विद्यार्थी केन्द्रित माग थिएनन्, त्यसैले त्यो भिड थियो र हो पनि भन्नुभएको छ। अब शिक्षक आन्दोलनको बारेमा मैले पनि अस्तिको चाहिँ लाइभमा आफ्नो धारणा राखिसकेको छु। किनभने विद्यालय शिक्षाको मेरुदण्ड भनेको शिक्षकहरू नै हो र शिक्षकहरूको सेवा सुविधा र शिक्षकको स्वास्थ्य यदि राम्रो भएन भने हामीले जति लगानी गरे पनि विद्यालय शिक्षाको गुणस्तर माथि उठ्न सक्दैन। शिक्षकहरूको चाहिँ जो पुरा पुरा हैन समय र शिक्षकहरूको जो मेहनत भएन भने यो सम्भव पनि हुँदैन। त्यसैले मानसिक रूपमा शिक्षकहरू नै अलि राज्यबाट हेपिएका छन् अथवा सुविधा नपाएको अवस्था छ भने त्यो अवस्थामा हामीले राम्रो गुणस्तरको कल्पना गर्नु पनि त्यति उपयुक्त हुँदैन। त्यसैले शिक्षक महासंघले जो आन्दोलन गर्यो, करिब 29 दिनको आन्दोलन गर्यो, त्यो आन्दोलनबाट जे जति उपलब्धि भयो हैन, अझै त्यहाँ विद्यालय कर्मचारीहरूले चाहिँ त्यसमा समर्थन जनाएका छैनन्। उहाँहरूले फेरि आन्दोलनको घोषणा पनि गरेका छन् हैन, यो कुरा छ। अब यहाँ हरेक व्यक्तिको र हरेक चाहिँ यो शिक्षक कर्मचारीहरूको चाहिँ सबै मागहरू सरकारले पूरा गर्छ, गर्न सक्छ भन्ने कुरा होइन। तर मूल रूपमा के हो भने हेर्ने दृष्टिकोण र गर्ने व्यवहार सरकारको सही हुनुपर्छ। सेवा सुविधाका कुराहरू तपसिलका कुरा हुन्। त्यसैले आत्मसम्मान हुने तरिकाले, आत्मसन्तुष्टि हुने तरिकाले अब नीतिगत रूपमा, कानुनी रूपमा शिक्षकलाई हेर्ने दृष्टिकोण अन्य कर्मचारीलाई हेर्ने दृष्टिकोणभन्दा फरक यदि भएन भने अवश्य पनि त्यहाँनिर सन्तुष्टि प्राप्त हुन्छ र त्यो सन्तुष्टि नै एउटा चाहिँ यो शिक्षाको गुणस्तर सुधार गर्ने, शिक्षकहरू कक्षा कोठामा गएर आफ्नो तन मन लगाएर पढाइ गर्ने, मेहनत गर्ने कुरा त्यसपछि हुने गर्दछ। त्यसैले जे जति सहमति भएको छ त्यो सरकारले अब क्याबिनेटले निर्णय गरेका कुरा पनि आएको छ अस्ति 17 गते नै। यो कानुनी रूपमा अब शिक्षा ऐन असाढ 15 गतेभित्र चाहिँ शिक्षा ऐन आउने करिब करिब सहमति भएको छ। त्यो मैले पनि के भनेको थिएँ भने अब शिक्षा ऐन यो नयाँ चाहिँ शिक्षा ऐन नहुँदाखेरि, पुरानो शिक्षा ऐन हुँदाखेरि हामीहरूलाई पनि चाहिँ काम गर्न अप्ठ्यारो भएको छ स्थानीय तहहरूलाई। त्यहाँ भनिएको के थियो भने संविधानका धाराहरूमा चाहिँ एउटा खालको चाहिँ उल्लेख थियो र शिक्षा ऐन चाहिँ पुरानो थियो। अनि शिक्षा ऐन कानुनहरू नबन्दाखेरि अथवा संविधान आफै कार्यान्वयन हुने होइन, त्यो संविधानमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्नको लागि ऐन कानुनहरूको जरुरत पर्छ। अनि यथा समयमा चाहिँ सरकारले ती ऐन कानुनहरू ल्याउन सकेन भने त्यो संविधानको पनि कार्यान्वयन हुन सक्दैन। त्यसैले के हो भने यहाँ अर्जुन धामीजीले चाहिँ यो नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी हक छ भन्नुभएको छ। यो शिक्षा सम्बन्धी हकमा चाहिँ प्रत्येक नेपालीलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने एउटा उल्लेख गर्नुभएको छ। त्यसैगरी प्रत्येक नागरिकलाई, दोस्रोमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर लेखिएको छ। कुनै पनि शुल्क विद्यालयले लिन पाउँदैन, यो संविधान प्रदत्त हक हो भनेको छ। तर पालिकाभरिका विद्यालयहरू विभिन्न शीर्षकका नाममा यो शुल्क लिइरहेका छन् भन्नुभएको छ। नौगाड गाउँपालिकाले शिक्षा क्षेत्र सुधारका लागि गरेको प्रयास कसरी सफल भयो भन्ने छ। अब शिक्षा क्षेत्र सुधार भनेको शिक्षाको गुणस्तर सुधारका कुरा हुन्। यहाँ शुल्क लिएर अथवा नलिएर यो शिक्षामा जो लगानी गरेको छ त्यो चाहिँ सफल भयो भनेर मूल्याङ्कन गर्ने चाहिँ टुल चाहिँ होइन। यहाँ कुरो के छ भने हामीले पनि भने के हो भने यो पुरानो शिक्षा ऐन छ, शिक्षा ऐन 2028 अहिले पनि छ र शिक्षा नियमावली 2059 को 8औं संशोधनसम्म पुगेको छ। 2071 सालमा 8औं संशोधन भएको छ। यो शिक्षा 8औं संशोधन नियमावली 2059 को यो परिच्छेद 25 मा चाहिँ यो शुल्क सम्बन्धी व्यवस्था गरिएको छ। त्यो शुल्कमा चाहिँ त्यसको चाहिँ यो दफा 146 क मा विद्यालयले लिन पाउने शुल्क तथा धरौटी भनेर उल्लेख गरेको रहेछ। त्यसमा त्यो शुल्क तथा धरौटी भन्नाले यो मासिक पढाइ शुल्क खमा चाहिँ कुल 2 महिनाको पढाइ शुल्क बराबरको चाहिँ रकममा नबढ्ने गरी खेलकुद शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क, प्रयोगशाला शुल्क, मर्मत सम्भार शुल्क, पुस्तकालय शुल्क, प्राथमिक उपचार बापतको वार्षिक शुल्क भनेर त्यहाँ उल्लेख गरेको छ। त्यसैगरी ख 1 मा चाहिँ यो भर्ना शुल्क भनेर एक तहमा एक पटक चाहिँ भर्ना शुल्क भनेर चाहिँ त्यहाँ पनि लेखिया छ। अनि गमा यो विविध शुल्कहरू भन्ने उल्लेख गरेको रहेछ। अनि त्यो विविध शुल्कमा चाहिँ परीक्षा शुल्क, कम्प्युटर शुल्क, स्थानान्तरण प्रमाणपत्र शुल्क, विशेष प्रशिक्षण शुल्क भनेको जस्तो जुडो, मार्शल आर्ट, पौडी, गायन, नृत्य यी शुल्कहरू। त्यसरी आवास शुल्क भनेको छ, परिवहन शुल्क भनेको छ, भोजन शुल्क भनेको छ। यी शुल्कहरू उल्लेख गरेको छ त्यो शिक्षा नियमावलीमा। अब यही शिक्षा नियमावलीमा टेकेर अहिले विद्यालयहरूले चाहिँ शुल्क लिइराखेको अवस्था हो। तर यसमा यसको उपनियम 2 मा चाहिँ के भनेको छ भने उपनियम 1 को खण्ड क, ख, ख 1 र ग मा जुनसुकै कुरा लेखिएको भए तापनि भनेको छ माथि उल्लेख गरेका सबै शुल्कहरू सामुदायिक विद्यालयको प्राथमिक र निम्न माध्यमिक तहमा भनेको छ। अहिलेको चाहिँ जो चाहिँ यहाँ आधारभूत यो प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क भन्ने जो संविधानको धारामा उपधारामा लेखिएको छ त्यो भने के हो भने यहाँ प्राथमिक तह र निम्न माध्यमिक तह भन्ने हो। अब संविधानमा आधारभूत तह भन्ने आइसकेको छ, तर हाम्रो ऐन नियममा चाहिँ के छ भने प्राथमिक तह, निम्न माध्यमिक तह नै भन्ने छ। त्यसैले शिक्षा ऐन 2028 खारेज गरेर नयाँ शिक्षा ऐन ल्याउनु पर्यो भनेर शिक्षकहरूको आन्दोलन पनि हो। अनि त्यो हुँदाखेरि यसमा चाहिँ त्यो कुनै पनि शुल्क नलिने भनेको आधारभूत तह कक्षा 8 सम्मको चाहिँ कुनै पनि शुल्क नलिने भन्ने छ। अनि सामुदायिक विद्यालयको माध्यमिक तहमा अध्ययन गर्ने नियम 152 बमोजिमका भनेको छ। नियम 152 मा के भनेको छ भने यो निशुल्क के अरे शुल्क नलिने सम्बन्धी व्यवस्था गरिरहेको छ र त्यसमा दलित, जनजाति, महिला यिनीहरूलाई माध्यमिक तहमा पनि शुल्क नलिने भनेर त्यहाँ उल्लेख गरेको छ। यसो भए हुनाले अहिले यो संविधानमा उल्लेख गरेका सबै कुराहरू सबै अहिले चाहिँ लागू भइसकेको अवस्था छैन। संविधानमा त के भनेको छ भने यो संघीयतापछि संविधानको घोषणा भइसकेपछि हरेक तहका कानुनहरू, हरेक तहका ऐन कानुनहरू चाहिँ 3 वर्षभित्र चाहिँ बनाउने भनेको छ। तर त्यो अहिले कति वर्ष भयो 72बाट होइन, अहिलेसम्म बन्न सकेको अवस्था छैन। संविधानको चाहिँ अक्षरशः पालना गर्ने हो भने ती ऐन कानुनहरू चाहिन्छ। वनका कानुनहरू पुरानै छन् होइन। त्यसै गरी कर्मचारीका निजामती सेवा ऐन त्यो पुरानै छ, अहिलेसम्म नयाँ आइसकेको अवस्था छैन होइन। धेरै कुराहरू चाहिँ यसो भएको छ, कहीँ संशोधन गरेर केही शब्दावलीहरू चेन्ज गरे अवस्था हो। त्यसैले मैले भन्न खोजेको के हो भने सरकारले संविधानमा उल्लेख गरेका होइन नागरिकका हक अधिकारहरू, चाहे त्यो शिक्षा सम्बन्धी हो, चाहे त्यो स्वास्थ्य सम्बन्धी होस् होइन, यो कार्यान्वयन गर्नको लागि छिटोभन्दा छिटो समयमा नै ऐन कानुनहरू ल्याउनु पर्ने हुन्छ। त्यो ऐन कानुन नल्याउँदाखेरि यहाँ दुई खालका ऐन कानुनहरू छन्। एउटा चाहिँ संविधान चाहिँ 2072 सालमा बनेको छ, होइन। अनि केही ऐन कानुनहरू चाहिँ पुरानै छन्। पुरानै कानुन अनुसार चाहिँ धेरै कुराहरू भइराखेका हुनाले यो शुल्कको पनि कुरा आएको हो र छिटोभन्दा छिटो चाहिँ अब निशुल्क रूपमा चाहिँ हुने व्यवस्था चाहिँ ऐन कानुनहरूमा गर्नुपर्छ र यसमा चाहिँ प्रत्येक तहको सरकारले चाहिँ के के गर्ने भनेर चाहिँ त्यो ऐन कानुनमा उल्लेख हुन्छ। अनि त्यही तरिकाले चाहिँ यो शिक्षाको चाहिँ क्षेत्रलाई होइन अगाडि बढाउन सकिन्छ। मैले यसमा यति कुराहरू भने। अब कुरा के हो भने संविधानमा उल्लेख गरेका कुराहरू अब यहाँ बजेटको आवश्यकता हुन्छ, स्रोतको आवश्यकता हुन्छ। त्यो स्रोत अभाव भएको हुनाले सबै चाहिँ जस्तो अब माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको मातहत हुने हैन, स्थानीय तहको अधिकार क्षेत्रमा रहने भने तापनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि पर्याप्त मात्रामा चाहिँ बजेटको चाहिँ अभाव भएको देखिन्छ छ। त्यसले गर्दाखेरि पनि यो सबै कुराहरू अहिले कार्यान्वयन हुन नसकेको अवस्था छ र सरकारले चाहिँ छिटोभन्दा छिटो शिक्षा ऐन ल्याओस् होइन, छिटोभन्दा छिटो कानुनहरू ल्याओस्। त्यसमा चाहिँ अब स्थानीय सरकार, स्थानीय तह हामी त्यसले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। म यही कुरा यसमा राखेँ। अर्को चाहिँ हाम्रो गोविन्द सिंह ठगुन्नाजीले चाहिँ एउटा मत सर्वेक्षण गर्नुभएको रहेछ। अब यो एउटा पेजमा समसामयिक विषयमा जनमत परीक्षण भन्ने एउटा पेज रहेछ। त्यसमा चाहिँ उहाँले एउटा प्रश्न राख्नु भएको छ अनि त्यो प्रश्नको चारवटा अप्सन राख्नु भएको रहेछ। त्यो चारवटा अप्सनमा अब कति कति जनाले चाहिँ त्यहाँ भोट गरे त भन्नेमा उहाँले चाहिँ यो हेरेर आज उत्तर दिनुहोला अध्यक्षजी भन्नुभएको छ। अब म यही हेरेर चाहिँ तपाईँको प्रश्नको जवाफ दिन गइरहेका छु। यसमा के छ भने यो पेजमा चाहिँ प्रश्न नौगाड गाउँपालिकाका अध्यक्षले सञ्चालन गरेको अध्यक्षसँग जनता सञ्चार कार्यक्रम अन्तर्गत फेसबुक लाइभ कार्यक्रम फेसबुक कार्यक्रम तपाईलाई कस्तो लाग्छ भन्ने चाहिँ प्रश्न राख्नु भएको छ। यो प्रश्नमा चारवटा विकल्प अप्सन राख्नु भएको रहेछ, भोट गर्ने चारवटा अप्सनहरू, जसमा चाहिँ एकमा चाहिँ समसामयिक विषयमा जानकारी दिने सूचनामूलक छ, सूचनामूलक भन्ने। दोस्रो चाहिँ ठिकै लाग्छ, समय अनुसार कार्य प्रगतिबारे जानकारी हुन्छ भन्ने। तेस्रो चाहिँ समयको बर्बादी हो, आवश्यक विषयमा के सुधार भएको पाइँदैन भन्ने। अनि चौथो राख्नु भएको छ गाउँपालिका भित्रको सुशासनमा सुधार हुनुपर्ने तर हुन सकेको छैन भन्ने। यसरी चाहिँ चारवटा अप्सन राख्नु भएको छ। यो चारवटा अप्सनमा पहिलो अप्सन समसामयिक विषयमा जानकारी दिने सूचनामूलक छ भन्नेमा चाहिँ टोटल 37 जनामा 9 जनाले भोट गर्नुभएको रहेछ र यो चाहिँ 24% रहेछ। अर्को ठिकै लाग्छ, दोस्रो अप्सन ठिकै लाग्छ, समयअनुसार कार्य प्रगतिबारे जानकारी हुन्छ भन्नेमा चाहिँ 5 जनाले भोट गर्नुभएको छ, यो चाहिँ 13% रहेछ। अर्को तेस्रो नम्बरको चाहिँ समयको बर्बादी हो, आवश्यक विषयमा के सुधार भएको पाइँदैन भनेर यो चाहिँ अप्सन राख्नु भएको रहेछ। यसमा चाहिँ 5 जनाले भोट गरेको छ, 13%। अनि चौथो अप्सन चाहिँ गाउँपालिका भित्रको सुशासनमा सुधार हुनुपर्ने तर हुन सकेको छैन भन्ने छ। यसमा 18 जनाले भोट गर्नु भएको रहेछ, यो 48% भयो। मलाई के लाग्छ भने यो प्रश्न अनुसार यो अप्सन मिल्यो कि मिलेन भन्ने लाग्यो। यो चौथो जो अप्सन छ गाउँपालिका भित्रको सुशासनमा सुधार हुनुपर्ने तर हुन सकेको छैन भन्ने, यो अप्सन यो प्रश्न सित मिल्यो कि मिलेन भन्ने लाग्छ। पहिलो कुरा त के हो भने यो सुशासन अन्तर्गत यो अध्यक्षसँग जनता सञ्चार कार्यक्रम अन्तर्गत जो मैले फेसबुक लाइभ कार्यक्रम गरिराखेको छु, यो सुशासनको चाहिँ एउटा पोइन्ट हो। किनकि कुनै पनि पालिकाले यसरी चाहिँ फेसबुकमा लाइभ कार्यक्रम गरेका छैनन्। पहिलो कुरा यो सुशासन अन्तर्गतकै हो। अनि यो सुशासन यदि भएन, गाउँपालिकाभित्र सुशासन भएको छैन भने के के कुरामा, कुन कुन कुरामा सुशासन भएको छैन, यो बुँदालाई यहाँ जिज्ञासा राख्नुपर्ने। जस्तो मैले जो लाइभ कार्यक्रमको लागि जिज्ञासा माग्छु त्यसमा चाहिँ गाउँपालिकाको कुन कुन कुरामा सुशासन भएन, हैन, गाउँपालिकाको सुशासनमा के के सुधार भएन, त्यो जिज्ञासा चाहिँ कहाँ आउनुपर्ने हो भन्दाखेरि यो स्ट्याटसमा चाहिँ कमेन्टमा चाहिँ यो यो कुरामा चाहिँ सुधार भएन, यहाँनिर सुशासन भएन भनेर त्यहाँ आउनुपर्ने हो। त्यसैले यो छुट्टै खालको एउटा जिज्ञासा जस्तो भयो, छुट्टै खालको चाहिँ प्रश्न जस्तो भयो। त्यसैले अब यहाँ 18 जनाले चाहिँ भोटिङ गर्नुभएको छ। अब त्यो 18 जनालाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरूलाई गाउँपालिकाभित्र कुन कुन विषयमा कहाँनिर के के सुधार गर्नुपर्ने छ त्यो प्रश्न चाहिँ तपाई यो मलाई चाहिँ कमेन्टमा राखिदिनु होला र त्यसपछि चाहिँ सुधार हुन्छ। यो जिज्ञासा, यो प्रश्नसित मिलेन यो अप्सन, मैले त्यो अनुरोध गरेँ। अब सुशासनको सवालमा चाहिँ यहाँ कस्तो हुन्छ भने जहाँ जसले जति पारदर्शिता गर्न खोज्यो हैन, जति जसले चाहिँ सुशासन को क्षेत्रमा चाहिँ काम गर्न खोज्यो त्यति चाहिँ अलि राम्रो भएन कि भन्ने खालको केही साथीहरू चाहिँ बुझाइ हुन्छ हैन। अब मैले सुरुमै भनिहालेँ, यो अध्यक्षसँग जनता सञ्चार कार्यक्रम राखेर देश विदेशमा भएका हैन आम नागरिकहरू, आम नौगाडवासीहरू जसले चाहिँ केही जिज्ञासा को जवाब पाउन खोज्छन् हैन, उहाँहरूलाई चाहिँ जवाफ दिने, केही कुराहरू भन्ने यो जो कार्यक्रम छ यो सुशासनको एउटा उदाहरण यो हो। अनि गाउँपालिकामा हामीले अहिले चाहिँ यो के अरे विक्रम सम्वत यो 82बाट भनेको वैशाख 2 गतेबाट विद्युतीय हाजिरी सुरु गरेका छौँ। यो विद्युतीय हाजिरी भनेको त्यसबाट कुन कर्मचारी कति बजे आउँछ, कति बजे जान्छ, यी सबै कुराहरू, कुन कुन कर्मचारीहरू गएल छन्, कुन काजमा छन् हैन, कसले कसरी बिदा लिया छ कि छैन हैन, यी सबै कुराहरू त्यसमा प्रश्न देखिन्छ। यो पनि सुशासनको चाहिँ एउटा महत्त्वपूर्ण टुल हो विद्युतीय हाजिरी भने पनि। अनि त्यसै गरी अन्य कुराहरूमा कहाँ के सुधार गर्नुपर्ने छ, मलाई चाहिँ शिक्षा, स्वास्थ्य हैन, गाउँपालिकाभित्र कुनै कर्मचारीले चाहिँ समयमा काम गरेनन् कि अथवा कुनै कर्मचारीको अनुपस्थितिले सेवाग्राहीले सेवा पाएनन् कि हैन, यी सबै कुराहरू को जिज्ञासा मलाई चाहिँ अर्को लाइभको कमेन्टमा राखिदिनु होला भन्न चाहन्छु। अब यसमा चाहिँ यत्तिकै छ, आज यत्तिकै थियो आजको। र अन्य कुराहरू चाहिँ यहाँ साथीहरूले चाहिँ विभिन्न किसिमका समूहहरू, ग्रुपहरू, मेसेन्जर ग्रुपहरू बनाएको होइन, त्यो मेसेन्जर ग्रुपहरूमा चाहिँ विभिन्न किसिमका बहसहरू गरेको, अनि त्यसमा ती ग्रुपहरूमा हामी जनप्रतिनिधिहरूलाई पनि जोडेको होइन, त्यसमा र आपसमा बहस गरेका। अनि अहिलेसम्म 3 वर्ष बितिसक्यो, गाउँपालिकाले केही पनि गरेका छैन, माखो पनि मारेका छैन भन्ने खालको चाहिँ त्यहाँ बहस भएका कुराहरू पनि सुनिन्छ होइन। अहिलेसम्म केही पनि गरेका छ कि छैन यो तुलना गर्ने क्षमता यहाँहरूमा छ होइन, कति के भएको छ यो तुलना गरेर हेरेर होइन आपसमा बहस गर्ने कुरा, छलफल गर्ने कुरा, सुझाव सल्लाहहरू दिने कुरा यहाँहरूले गर्नुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र आज छोटै भयो, आज अलिकता व्यस्तताले मैले धेरै थप जिज्ञासाहरू र केही जानकारीमूलक कुराहरू चाहिँ मैले राख्न सकिनँ। यो आगामी कार्यक्रममा यस्ता कुराहरू आउनेछन्। अहिले चाहिँ म यो लाइभ कार्यक्रमबाट यहाँहरू जतिजनाले हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो लाइभ कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।